नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस आत्मिक कार्यक्रम दैनिक बिहानी उपासना सुनेर बसिराख्नुभएका सम्पूर्ण प्रभुका जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आजको यस बिहानी म यहाँ सबैको निम्ति एउटा खण्ड पढ्न गइरहेको छु, हिब्रू 2 अध्यायको 1 पद। यहाँ यसरी लेखिएको छ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। प्रियो, आजको यस बिहानी म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँले तपाईँको जीवनको विषयमा, तपाईँको मुक्तिको विषयमा, तपाईँको उद्धारको विषयमा र स्वर्गीय राज्यको विषयमा के सुन्नुभयो? अनि तपाईँ जसका पछि आज लागिराख्नु भएको छ उहाँको विषयमा तपाईँले के सुन्नुभयो? म विश्वास गर्छु तपाईँले यही सुन्नुभयो, उद्धार ख्रिस्टमा मात्रै सम्भव छ। ख्रिस्टले रगतको मोल तिरेर तपाईँलाई पापको बन्धनबाट छुटाउनु भयो अनि ख्रिस्ट नै त्यो बाटो हुनुहुन्छ जसद्वारा हामी चाहिँ स्वर्गीय राज्यमा प्रवेश पाउँदछौँ। अनि तपाईँले यो पत्रको अघिल्लो अध्यायमा हेर्नुभयो भने त्यहाँनिर हामीलाई टपिकमै देखाइएको छ, स्वर्गीय दूतहरूभन्दा पनि चाहिँ ख्रिस्ट चाहिँ श्रेष्ठ हुनुहुन्छ अनि सबै कुराको श्रेय चाहिँ उहाँ नै हुनुहुन्छ, सबैभन्दा पहिले उहाँ नै हुनुहुन्थ्यो। त्यसकारण प्रिय हो, यी विषयहरू जो तपाईँ हामीले सुन्यौँ हाम्रो अग्रजहरूबाट, त्यो विषयमा चाहिँ ध्यान केन्द्रित हुनु चाहिँ, ध्यान दिनु चाहिँ एकदम महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीलाई यो खण्डले बताउँदछ। प्रिय, अहिलेको समयमा दिनहरू एकदम कठिन छन् अनि हामी सबैलाई थाहा छ हाम्रो प्रभु चाहिँ नजिकै हुनुहुन्छ। त्यसकारण यदि हामी प्रभुसँग सधैँ रहन चाहन्छौँ भने, जसको लागि हामीले आजको दिनसम्म कष्ट भोग्यौँ, दुःख भोग्यौँ, जसको कारणले आजको दिनसम्म हामी सेवा सङ्गतिहरूमा जान्छौँ, यदि हामीले यी दिनहरूमा ती कुराहरूबाट बहक्यौँ र ती विषयहरूलाई चाहिँ हामीले विचार गरेनौँ, ध्यान दिएनौँ भने साँच्ची नै के फाइदा हुन्छ र? किनकि येशू ख्रिस्ट स्वयंले भन्नुभयो, संसार सारा हात पारे तापनि यदि हामीले आफैलाई चाहिँ आत्मालाई चाहिँ गुमायौँ भने चाहिँ त्यो के लाभ भयो र? त्यसकारण प्रिय, यो मुक्तिको विषयमा, यो उद्धारको विषयमा जुन चाहिँ हाम्रो अग्रजहरूबाट सुन्यौँ र हामीले सिक्यौँ, त्यो विषयमा चाहिँ ध्यान दिन एकदम जरुरी छ। र आज म तपाईँहरूलाई यही कुरा चाहिँ बताउन गइरहेको छु। साँच्ची नै ध्यान, आजको समयमा हाम्रो ध्यान चाहिँ कहाँ केन्द्रित छ? प्रिय, यी दिनहरूमा दुष्टले जति नै प्रभुको राज्य तीव्र गतिमा बढिरहेको छ, त्यति नै तीव्र गतिमा दुष्ट चाहिँ प्रभुको राज्यलाई भत्काउने, तपाईँ र हाम्रो ध्यानलाई चाहिँ बहकाउने प्रयास गरिरहेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, जसो गरिकन पत्रुसको पत्रमा पत्रुस लेख्छन्, साँच्ची नै सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस चाहिँ तिमीहरूलाई कहाँ भेटु र निलिहालु भनी गर्जने सिंह चाहिँ हिँडिरहन्छ। अनि यसो कलसीको पत्रमा हामी पढ्दछौँ, 3 अध्यायको 2 पदमा लेखिएको छ, तिमीहरूले चाहिँ माथिका कुराहरूमा चाहिँ मन लगाउनुपर्छ, पृथ्वीका कुराहरूमा चाहिँ होइन, होइन? त्यस कारणले गर्दा यो समयमा हामीले एकदम विचार गर्नुपर्छ, हाम्रो ध्यान चाहिँ कहाँ छ है। प्रिय, प्रभु छिटै आउँदै हुनुहुन्छ, तर तीहरूका लागि आउँदै हुनुहुन्छ जसले चाहिँ उहाँप्रति आफ्नो मन लगाएर, ध्यान लगाएर कुरिबसेका छन्। उहाँ तिनीहरूको लागि आउँदै हुनुहुन्न जो चाहिँ सङ्गति गर्छ अनि प्रार्थना गर्छ, प्रार्थनामा जान्छ, आराधनामा जान्छ, तर आफ्नो ध्यान चाहिँ सांसारिक कुराहरूमा लगाउँछ, सांसारिक कुराहरूमा आफ्नो मन लगाएको छ। त्यस्ताहरूको लागि होइन, तर हाम्रो प्रभु त्यस्ताहरूको लागि आउँदै हुनुहुन्छ जो चाहिँ उहाँलाई पर्खिएर बसेका छन्, जसको ध्यान चाहिँ उहाँप्रति केन्द्रित छ। साँच्ची नै दुष्टले चाहिँ हाम्रो ध्यानलाई बहकाउने लाखौँ प्रयास गर्छ। दुष्टलाई राम्रोसँग थाहा छ, एउटा व्यक्तिलाई यदि परमेश्वरदेखि टाढा गराउनु हो भने चाहिँ सबैभन्दा पहिला चाहिँ उसको के गर्नुपर्छ, ध्यान भड्काउनुपर्छ। जसरी एउटा खेलाडीले चाहिँ यदि आफ्नो गेममा फोकस गरेन भने बाहिर अडियन्सहरूमा फोकस गर्यो अथवा बाहिरी कुराहरूतर्फ आफ्नो ध्यान लगायो भने चाहिँ ऊ चाहिँ खेलमा चाहिँ हार्न सक्छ। त्यसै गरिकन यदि स्वर्गीय राज्यको विषयमा पनि यही कुरा लागू हुन्छ। यदि हाम्रो मन, हाम्रो दिमाग, हाम्रो ध्यान चाहिँ ख्रिस्टतर्फ नभएर हामी संसारिक कुराहरूतर्फ लगाउँछौँ भने हामी चाहिँ असफल हुन सक्छौँ। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन चाहन्छु। यदि तपाईँहरूले पहिलो सामुएलको 17 अध्यायमा पढ्नुभयो भने त्यहाँ एउटा घटना छ। लामो घटनालाई म छोटो रूपमा बताउन जाँदैछु। हामी त्यहाँ देख्न सक्छौँ, त्यहाँनिर चाहिँ इजरायलीहरू र पलिस्तीहरूको बिचमा चाहिँ युद्ध भइरहेको हुन्छ, जहाँनिर चाहिँ पलिस्तीहरूको बिचबाट गोलायत भन्ने एकजना योद्धा आउँदै दिनदिनै इजरायलीहरूलाई थर्काउँदै अनि इजरायलीहरूलाई हेप्ने, घृणा गर्ने, गाली गलौज गर्ने गर्दछन्। अनि एक दिन चाहिँ दाउदलाई चाहिँ आफ्नो बाबाले आफ्नो दाजुहरूको निम्ति खाजा लिएर पठाउँछन् त्यो युद्ध भूमिमा। अनि दाउद त्यहाँनिर पुग्छन् ताकि ऊ गएर खाजा दियोस् र अनि त्यहाँको हालखबरहरू चाहिँ लिएर आओस् भनेर पठाउँछन्। अनि दाउद जान्छन् त्यहाँनिर, अनि उनले ती सबै अवस्थाहरूलाई देख्छन् र त्यो दिनदिनै त्यो पलिस्ती आउँदै परमेश्वरको नाउँलाई ललकार्ने, घृणा गर्ने, तुच्छ बनाउने अनि इजरायलीहरूलाई हेप्ने यताउति गरेको देखेर दाउदले चाहिँ त्यहाँनिर त्यो पलिस्ती, त्यो गोलायतलाई चाहिँ मार्ने, त्यसलाई चाहिँ विजय गर्ने जुन हिम्मत निकाल्छन्। अनि त्यहाँनिर हामी देख्छौँ दाउदको दाजुहरूले चाहिँ गाली गरेको, किनकि उनीहरू त्यहीँ सेनामा थिए, अनि गाली गरेको, तँ चाहिँ सक्दैनस्, तँ यहाँ रमाइलो हेर्न मात्र आएकोस् भन्दै त्यहाँनिर दाउदको चाहिँ ध्यानलाई भड्काइरहेको हामी देख्छौँ। अनि त्यहाँनिर यो कुरा साउलसिम पुग्छ, राजा साउलसिम। राजाले पनि भन्छन्, तिमी चाहिँ यति सानो मान्छे कसरी त्यत्रो ठुलो गोलायतसँग लड्न सक्छौ र त्यस्तो नआँटे पनि भयो, तिमी त सानै छौ, त्यो त एकदम वर्षौँदेखि लडिआएको योद्धा हो, एकदम परिपक्व योद्धा हो भन्दै दाउदलाई चाहिँ डिस्करेज गरेको अथवा निरुत्साहित गराइरहेको हामी देख्छौँ। तर पनि दाउदले चाहिँ हामी त्यहाँ देख्छौँ कति सजिलैसँग एउटा सानो घोयत्रोको सहाराले एकै वारमा गोलायतलाई चाहिँ ढालिदिन्छन् र त्यसैको तरवार थुतेर चाहिँ गोलायतको शिर काटेर राजाको सामने प्रस्तुत गरेको हामी देख्छौँ। यो घटना म तपाईँहरूलाई यस कारणले बताउँदैछु प्रिय हो, जब हामी परमेश्वरमा अघि बढ्न चाहन्छौँ, तब जब हामी कुनै पनि असल कार्यको निम्ति अघि बढिरहेका हुन्छौँ, तब हामीलाई छेक्नको लागि, हामीलाई निरुत्साहित पार्नको लागि बोल्ने मुखहरू चाहिँ धेरै निस्किनेछन्। जब तपाईँ अघि बढ्न चाहनुहुन्छ, तपाईँको खुट्टा तान्नेहरू चाहिँ धेरै हुनेछन्। जसरी कि त्यहाँ दाउदलाई चाहिँ आफ्नै दाजुहरूले पनि नपत्याएको, आफ्नै दाजुहरूले नि गाली गरेको अनि एक किसिमले भन्ने भने ईर्ष्या गरेको हामी देख्छौँ। तर पनि दाउदले चाहिँ ती सबै कुराहरूलाई व्यवस्था गर्छन्। जब यो घटनालाई म पढ्छु तब त्यहाँनिर म चाहिँ दाउदले चाहिँ त्यो गोलायत त्यति ठुलो दैत्य जस्तो व्यक्ति, त्यति ठुलो योद्धालाई चाहिँ हरायो भनेर अचम्म मान्नुभन्दा पनि दाउदले चाहिँ एउटा कुरा राम्रोसँग सिकेका थिए, जुन कुरा हो यदि म लक्ष्यमा पुग्नु छ भनेदेखि चाहिँ सानातिना बाहिरी मानिसहरूका कुराहरूलाई चाहिँ मैले व्यवस्था गर्नुपर्छ, सुन्नु हुँदैन, ती कुराहरूमा अल्झिनु हुँदैन भन्ने कुरा चाहिँ दाउदले बुझ्यो। यो चाहिँ एउटा अद्भुत कुरा हो, यो चाहिँ एकदम ठुलो रहस्य हो। प्रिय, यदि तपाईँ सेवकाईको क्षेत्रमा हुनुहुन्छ, तपाईँ कुनै पनि आफ्नो सामाजिक कार्य, असल कार्यहरूको क्षेत्रमा हुनुहुन्छ भनेदेखि यदि तपाईँले ती कुराहरूलाई प्राप्त गर्नु छ, आफ्नो लक्ष्यलाई प्राप्त गर्नु छ, अघि बढ्नु छ भने तपाईँले चाहिँ मानिसहरूका कुराहरूलाई चाहिँ सुन्न आजैदेखि बन्द गर्नुपर्छ। एउटा तपाईँलाई एकदम पोइन्टको कुरा गरौँ, त्यो के हो भने जसरी मानिसहरूको अधिकार हो कि तपाईँको विषयमा आलोचना गर्नु, तपाईँको विषयमा बोल्नु, त्यो जति अधिकार तिनीहरूको छ त्यति नै अधिकार तपाईँको पनि छ मानिसहरूको कुरालाई चाहिँ व्यवस्था गर्नु, तिनीहरूका कुरालाई चाहिँ नसुन्नु। यदि उनीहरूको कुरामा तपाईँ सुन्न थाल्नुभयो, उनीहरूको कुराहरूमा विचार गर्न थाल्नुभयो, ती कुराहरूमा अल्झिनु भयो भने तपाईँ लक्ष्यमा कहिले पनि पुग्न सक्नुहुन्न। जसरी कि तपाईँ कुनै पहाड चढ्नु छ भने 100 किलोको बोझा लिएर चढ्नुहुन्न, तपाईँ सकभर आफ्नो ब्यागहरू चाहिँ एकदम हल्का गराउनुहुन्छ ताकि पहाड चढ्न चाहिँ सजिलो होस्। त्यसै गरिकन मानिसहरूका कुरा पनि त्यस्तै हुन्, किनकि तपाईँ कुनै पनि यदि राम्रो काम गर्न लाग्नुभयो भने मानिसहरूले विभिन्न किसिमका आलोचनाका कुराहरू गर्छ, यो मान्छे यस्तो हो उस्तो हो, यसले सक्दैन, उस्तो यता आदि इत्यादि। तर ती कुराहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ, ती कुराहरूलाई चाहिँ हामीले सुन्नुहुन्न, व्यवस्था गर्नुहुन्न। हाम्रो ध्यान चाहिँ हामीले आफ्नो लक्ष्यतिर केन्द्रित गर्नुपर्छ। यदि जब हामी हाम्रो लक्ष्यमा केन्द्रित गर्छौँ तब बल्ल हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ। तर मानिसहरूका कुरामा ध्यान दिन थाल्यौँ भने हामी कहिले पनि आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। जसरी एउटा खेलाडीले यदि बल लिएर गोल गर्नु छ भने आफ्नो ध्यान चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो बलमा अनि त्यसको नियन्त्रणमा चाहिँ र गोल पोस्टमा हुनुपर्छ। अन्यथा अडियन्सतिर हेरेर, बाहिर दर्शकहरूतिर हेरेर हामी बल खेल्न थाल्यौँ भने हामी गोल हान्न कहिले पनि सक्दैन त्यो खेलाडीले। त्यसै गरिकन हाम्रो ध्यान पनि यी दिनहरूमा कहाँ केन्द्रित छ, यो चाहिँ मुख्य कुरा आजको निम्ति हामी सबैको लागि चाहिँ यो खण्डले, आजको खण्डद्वारा एउटा के भन्छ त्यसलाई, च्यालेन्ज, एउटा चुनौती राख्दछ, एउटा प्रश्न तेर्स्याउँदछ। हाम्रो ध्यान यी दिनहरूमा कहाँ छ? यदि हाम्रो ध्यान चाहिँ साँच्ची नै माथिका कुराहरू, कलस्सीको पुस्तकले भनेको चाहिँ माथिका कुराहरूमा छैन, तर सांसारिक कुराहरूमा, शरीरका कुराहरूमा हाम्रो ध्यान केन्द्रित छ भने चाहिँ साँच्ची नै हामी हाम्रो लक्ष्यसम्म चाहिँ पुग्न सक्दैनौँ। त्यसकारण आजको खण्डद्वारा म तपाईँहरूलाई यही उत्साह गराउन चाहन्छु, प्रिय हो, हाम्रो ध्यान चाहिँ परमेश्वरतर्फ लगाउँ, न कि बाह्य कुराहरूमा। अहिलेको समयमा मानिसहरूको ध्यान चाहिँ हामी देख्छौँ परमेश्वरमा भन्दा धेरै सङ्गति त गएको छ, प्रार्थना पनि गरेको छ है, आराधना सङ्गतिमा सहभागिता पनि जनाएको छ, तर उसको मन चाहिँ, ध्यान चाहिँ कहाँ छ? बाहिरी कुराहरूमा। कसरी म सक्सेस हुन सक्छु, कसरी चाहिँ मानिसहरूलाई खुसी पार्न सक्छु। प्रिय हो, मानिसहरूलाई खुसी पार्न थाल्यौँ भने अनि आफ्नो सक्सेसतिर मात्र ध्यान दियौँ भने हामीले चाहिँ आत्मिक जीवनलाई चाहिँ गुमाउन नपरोस्, यस्तो कदापि नहोस्। किनकि येशू ख्रीष्ट स्वयंले भन्नुभयो, यदि सारा संसारलाई नै हात पारेर पनि आफ्नो आत्मालाई गुमायो भने चाहिँ के लाभ भयो? त्यसकारण आजको खण्डले भनेको चाहिँ साँच्ची नै यसकारण जे सुनेका छौँ त्यसमाथि चाहिँ हामीले अझ बढी ध्यान दिनुपर्छ, अझै बढी है। जति पहिला हामीले विचार गर्थ्यौँ, जति हामीले मनन गर्थ्यौँ, त्योभन्दा अझै बढी चाहिँ आज हामीले त्यो विषयमा विचार गर्नु, ध्यान दिनु चाहिँ जरुरी छ। अन्यथा चाहिँ यदि हामीले यो कुरालाई व्यवस्था गऱ्यौँ भने हामी बहकिन सक्छौँ, किनकि बहकाउनको लागि दुष्ट हर समय हर वक्त तत्पर तयार बसिरहेको, उसलाई राम्रोसँग थाहा छ एउटा विश्वासीलाई कसरी गिराउनुपर्छ। किनकि सबैभन्दा पहिला यदि कुनै विश्वासीलाई चाहिँ आफ्नो कब्जामा लिनु छ भने उसको ध्यानलाई चाहिँ भड्काउनु पर्छ। तपाईँहरूले रेस्लिङ कतिको हेर्नु भएको छ, कहिलेकाहीँ आफ्नो साथीलाई जिताउनको लागि रेफ्रीको ध्यानलाई चाहिँ उसको अर्को साथीले आएर बहकाइदिन्छ, भड्काइदिन्छ, अनि त्यहाँनिर चाहिँ घपली भएको हामी देख्न सक्छौँ। त्यसै गरिकन यदि हामीले हाम्रो ध्यानलाई चाहिँ परमेश्वरतर्फ केन्द्रित गर्दैनौँ तर सांसारिक कुराहरूमा लगायौँ भने प्रिय हो, भोलि हाम्रो दशा चाहिँ हामीले सोचेको भन्दा विपरीत हुन सक्छ। त्यस कारणले म आज तपाईँहरूलाई एउटै सल्लाह दिन चाहन्छु, यदि परमेश्वरमा तपाईँ बढ्नु छ अथवा जीवनमा कुनै पनि एउटा असल निर्णय लिएर अघि बढ्दै हुनुहुन्छ भने मानिसहरूका कुराहरूलाई सुन्न चाहिँ आजै बन्द गरिदिनुहोस्। तर यदि हामीले, किनभने ती मानिसका कुराहरू चाहिँ हाम्रो लागि ती बोझ जस्ता हुन् जसलाई हामी बोकेर पहाड चढ्न सक्दैनौँ, जसको कारणले हामी आफ्नो लक्ष्यतर्फ बढ्न सक्दैनौँ, तर अल्झिएर अल्झिन सक्छौँ। त्यस कारणले गर्दा मानिसहरूका कुरालाई सुन्न चाहिँ आजैदेखि बन्द गरौँ। हुन्छ, आजको सानो खण्डबाट परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह, जय।